नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 51औँ श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 41औँ प्रस्तुति रहेको छ। यसभन्दा अघिको प्रस्तुतिमा मैले भगवान बुद्धको भिक्षु सङ्घ स्थापनाका सम्बन्धमा केही व्याख्याहरू प्रस्तुत गरेको थिएँ। आज म त्यसपछि भएका उहाँको धर्म प्रचारका सम्बन्धमा केही विवरणहरू प्रस्तुत गर्न लागिरहेको छु। यस सम्बन्धमा पाली बौद्ध साहित्यमा वर्णन गरिएका अनुसार सारनाथ मृगदावनमा भगवान बुद्धको प्रथम वर्षावास भएको समयमा वाराणसीका एकजना अति धनाढ्य व्यक्तिका छोरा, एक्लो छोरा यसले भगवान बुद्धको शरणमा आई भिक्षुत्व ग्रहण गरेपछि उनको आफन्तहरूमा हलचल मचिन थाल्यो। यो कुरा सुनि उनका चारजना अभिन्न मित्रहरू, उनको नाम थिए विमल, सुबाहु, पूर्णजित र गवमपति। ती चारजना उनका अभिन्न मित्रहरूले विचार गरे कि यसको प्रव्रज्या साधारण होइन, त्यसमा अवश्य पनि केही रहस्य हुनुपर्दछ। यस्तो विचार गरी उनीहरू यसलाई भेट्न भगवान बुद्ध विराजमान भएको सारनाथ मृगदावनमा आइपुगे। भिक्षु यसले उनीहरूलाई भगवान बुद्धको दर्शनार्थ लगे। भगवान बुद्धले उनीहरूलाई उचित प्रकारले धर्मदेशना गरे। भगवान बुद्धको धर्मदेशना सुनेर उनीहरू अत्यन्तै निकै नै प्रभावित भए र उनीहरूमा धर्मचक्षु उत्पन्न हुन गयो। त्यसो भएको हुनाले बुद्धको धर्मदेशनाबाट प्रभावित भई उनीहरूले भिक्षु सङ्घमा सामेल हुन भगवान बुद्धसँग प्रव्रज्या र उपसम्पदा मागे। भगवान बुद्धले उनीहरूलाई दुवै हात पसारेर भने, यही भिक्षु भयो, अर्थात् यता हो भिक्षुहरू, यो सुआख्यात धर्म विनयमा राम्ररी ब्रह्मचर्य पालन गरी दुःखको अन्त गर। भगवान बुद्धबाट यो वचन उच्चारण हुनासाथ ती चारैजनामा रहेका गृहस्थ पोसाकहरू अलप भई, शिर मुण्डन भई, हातमा पात्रसहित चीवरधारी भिक्षुको रूपमा परिवर्तन हुन गए र पछि यिनीहरूले भगवान बुद्धको उपदेश ग्रहण गर्दै अरहत्व प्राप्त गरे। यहाँनिर सम्झनुपर्ने कुरा के रहेको छ भने यस प्रकार भगवान बुद्धको वचनबाट भिक्षुत्व प्राप्त गर्ने विधिलाई यही भिक्षु उपसम्पदा विधि भन्ने गरिएको छ र यसरी भिक्षु हुनेहरूलाई यही भिक्षु भन्ने गरिन्छ। यस प्रकार भिक्षु यसका ती चारजना साथीहरू पनि प्रव्रजित भएपछि भगवान बुद्धका पञ्चवर्गीय भिक्षु र भिक्षु यस समेत गरी जम्मा 10 जना भिक्षुहरू तयार हुन गए। त्यसपछि भिक्षु यस गृहस्थमा छँदाखेरि उनका 50 जना साथीहरू पनि यसको प्रव्रज्याको कुरा सुनेर उनीहरू पनि यसलाई भेट्न मृगदावनमा आइपुगे र भिक्षु यसले उनीहरूलाई पनि भगवान बुद्धको दर्शनार्थ लगे। भगवान बुद्धको उपदेश सुनेर उनीहरू पनि निकै नै प्रभावित भई भगवान बुद्धको भिक्षु सङ्घमा सामेल हुन बुद्धसँग प्रव्रज्या र उपसम्पदा मागे र उनीहरू पनि भगवान बुद्धको यही भिक्षु उपसम्पदा विधिबाट भिक्षुत्वमा परिणत हुन गए। यस प्रकार भगवान बुद्धको भिक्षु सङ्घमा जम्मा 60 जना भिक्षुहरू तयार हुन गए। त्यसपछि एक दिन भगवान बुद्धले ती सबै भिक्षुहरूलाई एकत्रित गरेर भने कि हे भिक्षुहरू, मैले यो अनुत्तर सम्यक सम्बोधि प्राप्त गरेर लोकमा प्रचलित संसारमा अल्झिने मानसिक क्रियाकलापहरूबाट म अलग भइसकेको छु, त्यसबाट मैले मुक्ति पाइसकेको छु। तिमीहरू पनि यो धर्म ग्रहण गरी यस क्रियाकलापबाट मुक्ति भइसकेका छौ। त्यसो भएको हुनाले अब सम्पूर्ण देव मनुष्य आदि प्राणीहरूको हितको लागि, उनीहरूको सुखको लागि आदिमा पनि कल्याण हुने, मध्यमा पनि कल्याण हुने, अन्तमा पनि कल्याण हुने यो धर्म प्रचार गर्न तिमीहरू चारैतर्फ फिरेर जाऊ। एउटै बाटोमा दुईजना नजानु, अलग अलग भएर जानु। र म पनि यो धर्म प्रचार गर्न उरुवेलामा जानेछु। यस प्रकार भगवान् बुद्धले ती 60 जना भिक्षुहरूलाई धर्म प्रचारको लागि विभिन्न ठाउँमा भ्रमण गर्न पठाए। उहाँ आफै पनि उरुवेलातर्फ प्रस्थान गर्नुभयो। यो दिन थियो आश्विन पूर्णिमाको दिन र यो दिन भगवान् बुद्धको वर्षावास पनि समाप्त भएको दिन भएको हुनाले बौद्ध जगतमा यो आषाढ पूर्णिमाको दिन अत्यन्त महत्त्वपूर्ण पवित्र दिनको रूपमा रहेका छन्। त्यसबेला वाराणसी र उरुवेलाको बिचमा एउटा कपासको ठुलो वनखण्ड रहेको थियो र त्यो वनखण्ड निकै नै रमणीय थियो। भगवान् बुद्ध उरुवेला जाने क्रममा त्यस वनखण्डको एउटा रुखमुनि विश्राम गर्न बसे। त्यसबेला त्यहाँ 30 जना युवाहरू आफ्ना धर्मपत्नीहरूका साथ त्यहाँ वनविहार गर्न आइरहेका थिए। त्यसमध्ये एकजना युवाको श्रीमती नभएको कारण उनले एउटी गणिकालाई भाडामा ल्याएका थिए। त्यहाँ उनीहरूले नसा सेवन गरी आमोद प्रमोदमा रमाइरहेको बेला ती गणिकाले आफ्नो मातहतमा रहेका तिनीहरूको गरगहना वस्त्र आदि सबै पोको पारेर त्यहाँबाट भागे। केही क्षणपछि ती युवाहरूले त्यो गणिका त्यसै भागेर गएको थाहा पाए। त्यसपछि उनीहरूले त्यो गणिकालाई खोज्न यताउता घुम्न थाले। यस क्रममा तिनीहरूले भगवान् बुद्ध त्यहाँको एउटा रुखमुनि विश्राम गरिरहेको देखे र त्यसपछि उनीहरूले भगवान् बुद्धलाई गएर सोधे, भन्ते, यहाँले एकजना आइमाई यतातिर आएको देख्नुभएको छ? उनीहरूको कुरा सुने भगवान् बुद्धले प्रश्न गरे, को आइमाई? त भगवान् बुद्धको यो प्रश्न सुनेर ती युवाहरूले त्यहाँ भएको सम्पूर्ण विवरण बेली विस्तार लगाए। उनीहरूको कुरा सुनेर भगवान् बुद्धले भने, हे कुमारगण, यसरी एउटै गणिकालाई खोजी हिँड्नु राम्रो कि आफूले आफैलाई खोज्नु राम्रो हो? भगवान् बुद्धको यो कुरा सुनेर ती युवाहरू अकमकमा परे। उनीहरूले भने, आफूले आफैलाई खोज्नु राम्रो होला। त्यो उनीहरूको कुरा सुने भगवान् बुद्धले भने, ठिक छ, उसो भए तिमीहरू एकछिन यहाँ बस, मेरो कुरा सुन। भगवान् बुद्धको यो मधुर वचन सुनेर उनीहरू नतमस्तक भई शिष्टतापूर्वक भगवान् बुद्धको अगाडि बस्न पुगे। भगवान् बुद्धले उनीहरूलाई यथोचित धर्म उपदेश गरे। भगवान् बुद्धको उपदेशबाट उनीहरू निकै नै प्रभावित भए। उनीहरू सोतापन्नको स्थितिमा आइपुगे। त्यसपछि उनीहरूले भगवान् बुद्धसँग प्रव्रज्या र उपसम्पदा मागे। भगवान् बुद्धले उनीहरूलाई दुवै हात पसारे भने, यही भिक्षु यो स्वाख्यात धर्म विनयमा राम्ररी ब्रह्मचर्य पालन गरी दुःखको अन्त गर। भगवान् बुद्धबाट यो वचन उच्चारण हुनासाथ ती सम्पूर्ण युवाहरूको गृहस्थ पोसाक अलग हुन गई। उनीहरूको शिर मुण्डन भई हातमा पात्रसहित चीवरधारी भिक्षुको रूपमा प्रकट हुन गए। र त्यसपछि भगवान् बुद्धले उनीहरूलाई ठाउँ ठाउँमा यो धर्म प्रचार गर्न पठाए र आफू पनि उरुवेलातर्फ प्रस्थान भए। त्यसबेला उरुवेलामा तीनजना अग्निहोत्री ब्राह्मण दाजुभाइहरू रहने गर्दथे।
ती तीनजना दाजुभाइ मध्ये जेठोको नाम उरुवेल काश्यप थियो भने माइलोको नाम नरी काश्यप र कान्छो भाइको नाउँ थियो गया काश्यप। ती तीनजना काश्यप ब्राह्मणहरूमा जेठो उरुवेल काश्यपका 500 जना शिष्यहरू थिए भने माइलो नरी काश्यपका 300 जना र कान्छो गया काश्यपका 200 जना शिष्यहरू थिए र उनीहरूको प्रसिद्धि टाढा टाढासम्म फैलिएको थियो। भगवान् बुद्ध उरुवेला पुगेपछि उहाँ सर्वप्रथम उरुवेल काश्यपको आश्रममा गए र भगवान् बुद्धले उनीसँग त्यहाँ त्यो एक रात बस्नको लागि बास मागे। उरुवेल काश्यपले भगवान् बुद्धलाई भने, यहाँ बास बस्ने उचित ठाउँ त छैन, तर पनि यदि तिमीलाई अप्ठ्यारो पर्दैन भने यो अग्निशालामा एक रात बिताउन सक्छौ, तर त्यहाँ एउटा भयानक नागराज रहने गरेको छ। त उनको कुरा सुनि भगवान् बुद्धले भने, ठिक छ, मलाई कुनै अप्ठ्यारो पर्दैन, यदि तिमी अनुमति दिन्छौ भने म त्यही अग्निशालामा गएर आजको रात बिताउनेछु। भगवान् बुद्धको कुरा सुनि त्यो उरुवेल काश्यप निकै नै उद्वेगमा परे, आश्चर्यमा परे र उनले ठिक छ त उसो भए पनि त्यहाँ बस्न अनुमति दिए। त्यो रात भगवान् बुद्ध उरुवेल काश्यपको अग्निशालामा बास बस्न पुगे। राति त्यहाँ भएको त्यो नागराजले अति क्रुद्ध भई फुङ्कार गरेर भगवान् बुद्धमाथि आक्रमण गर्न आए। यस क्रममा त्यो नागराजले सबभन्दा पहिले विषयुक्त हावा फ्याँकेर ल्याए र त्यसपछि उनले आगोको ज्वालाहरू फुकेर ल्याए। परन्तु भगवान् बुद्धले आफ्नो ऋद्धि बलले उनका ती सबै प्रयासहरू विफल पारिदिए र त्यो नागराजलाई पनि निष्क्रिय पारिदिए। त्यसपछि भोलिपल्ट बिहान यस प्रकार त्यो नागराजलाई निष्क्रिय पारी सकुशल अग्निशालाबाट भगवान् बुद्ध निस्केको देखेर त्यो उरुवेल काश्यप महान आश्चर्यमा परे। उनले विचार गरे, यो श्रमण गौतम साधारण श्रमण होइन रहेछ। त्यसो भएको हुनाले उनको सम्मान राख्नुको खातिर उरुवेल काश्यपले उनलाई भने, हे श्रमण गौतम, तिमी यहीँ बस्ने गर्नु, म तिमीलाई हर रोज भोजनको व्यवस्था गरिदिनेछु। भगवान् बुद्धले उनको आग्रहलाई स्वीकार गरे। तर यहाँ एउटा के अप्ठ्यारो आइपर्यो भने त्यो उरुवेल काश्यपलाई भगवान् बुद्ध त्यहीँ बस्ने भएपछि उसको एउटा अप्ठ्यारो पर्न गयो उसलाई। त्यो के भने त्यो दिन उसको एउटा विशेष यज्ञ समारोह हुने भएको थियो। उरुवेल काश्यपलाई के लाग्यो भने यो श्रमण गौतम ऋद्धिवान छ, ऊ यही रह्यो भने आजको यस यज्ञ समारोहमा आउने भक्तजनहरूले यो गौतमको पुरुषार्थ देखेर उनलाई सम्मान गर्नेछ र त्यसबाट मेरो लाभ सत्कार घट्न जानेछ। उनलाई यो विचारले उनलाई अलिक चिन्ता पर्यो। उनले विचार गरे कि आज एक दिनलाई भए पनि यो श्रमण गौतम यहाँबाट बाहिर गइदिए हुन्थ्यो। उनले यसै विचार गरेको कुरा भगवान् बुद्धले बुझिलिए। त्यसो भएको हुनाले उनी उरुवेल काश्यपलाई मेरो एउटा आज काम छ, म बाहिर जान्छु भनेर त्यहाँबाट निस्किए। पाली साहित्य निदान कथामा वर्णन गरे अनुसार त्यो दिन भगवान् बुद्ध उत्तर कुरुमा भिक्षाटन गरी मानसरोवरमा आई भोजन गरेका थिए र त्यसपछि दिन ढल्केपछि भगवान् बुद्ध पुनः उरुवेल काश्यपको आश्रममा गए। त्यो उनी आएपछि उरुवेल काश्यपले अभिनय गरी उनलाई भने, हे श्रमण गौतम, तिमी कहाँ गएको दिनभर, भोजनको समयमा पनि आएनौ। उसको सुना सुनेर भगवान् बुद्धले भने, हे काश्यप, तिम्रो मनको कुरा थाहा पाएर म आज बाहिर गएको हो, तिमीलाई ताकि आज दिनमा हुने कामका लागि तिमीलाई कुनै किसिमको अप्ठ्यारो नहोस्। त भगवान् बुद्धको यो कुरा सुनेर उरुवेल काश्यप महान आश्चर्यमा परे। उनले विचार गरे, यो श्रमण गौतम त अर्काको मनको कुरा पनि थाहा पाउने शक्ति रहेछ। तर पनि उनले विचार गरे कि म अरहत हुँ, म जस्तो अरहत यो श्रमण गौतम हुनै सक्दैन, त्यसो भएकोले ऊभन्दा म ठुलो नै छु भन्ने विचार गरी ऊ ढुक्क भएर बसे। यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने कि त्यो उरुवेल काश्यपका 500 जना शिष्यहरू थिए। त्यसो भएको हुनाले उसको प्रसिद्धि चारैतर्फ पनि फैलिएको थियो। तसर्थ उनी आफूलाई महान ठान्ने गर्दथे, अरहत ठान्ने गर्थे। ऊ अरूको भन्दा मुनि बस्न चाहँदैनथे। त्यसो भएको हुनाले भगवान् बुद्धको त्यो पुरुषार्थ देखेर पनि उरुवेल काश्यपले आफूलाई अरहत ठानी ऊभन्दा आफू ठुलो हुने विचार गरी ढुक्क भएर बसे। यस क्रममा भगवान् बुद्ध त्यही बसिरहेको क्रममा एक दिन भगवान् बुद्धलाई एउटा पांशकुल चीवर प्राप्त हुन आयो। पांशकुल चीवर भनेको अलि सफा नभएको फोहोर ठाउँबाट प्राप्त हुन आएको। त त्यो प्राप्त भएपछि भगवान् बुद्धले सोचे कि यसलाई धुनु पाए हुन्थ्यो। त उनले यसै सोचेको कुरा देवराज इन्द्रले थाहा पाएछ र त्यसको लागि त्यो देवराज इन्द्र आएर त्यहाँ एउटा पोखरी निर्माण गरिदिए। यो देखेर त्यो उरुवेल काश्यप झन् अझ आश्चर्यमा परे। उनले सोचे यो श्रमण गौतम त दिव्य शक्तिधारी पो रहेछ। तर पनि उनले त्यही सोचेर पछि म अरहत हुँ, म उनीभन्दा ठुलो। त्यसपछि एक दिन त्यहाँ निकै ठुलो पानी पर्यो। त्यो बर्सातको पानीले त्यो आश्रम नै डुबाउन खोज्यो, डुब्न लाग्यो। त्यसपछि भगवान् बुद्धले त्यहाँ आफ्नो हृदय बलले त्यो पानी जम्मै सुकाइदिए। यस्तो भगवान् बुद्धको यो पराक्रम देखेर पनि त्यो उरुवेल काश्यप त्यही आफ्नै तालले पहिले जस्तै म त्योभन्दा ठुलो, म अरहत हुँ भन्दै ढुक्क भएर बस्यो। भगवान् बुद्धले उनको मनको यो परिस्थिति, यस्तो उसको सोचाइ थाहा पाएर विचार गरे कि यो अहङ्कार मूर्ख सनी यस्तै सोचेर बस्दैछ, अब यसलाई पनि प्रकट रूपै भन्नु आवश्यक भयो भनेर भगवान् बुद्धले उनलाई भने, हे आचार्य काश्यप, तिमी आफूलाई शरीरभरि अरहत ठानेर अरूभन्दा आफू उच्च ठानेर बस्ने गर्दो रहेछ। यथार्थमा तिमी अरहत पनि होइन, तिमी अरहत मार्गमा आरूढ भएको पनि छैन, तिमीलाई म अरहत मार्ग भनेको के हो त्यो पनि थाहा छैन। उनको यो कुरा सुनेर त्यो उरुवेल काश्यपलाई के लाग्यो भने यो श्रमण गौतमलाई सबै कुरा थाहा रहेछ, यो त साँच्चै नै महान पो रहेछ बा भन्ने लागेर उनी भगवान् बुद्धसँग क्षमा मागे। आफ्नो गल्तीको लागि क्षमा मागिसकेपछि उनले भगवान् बुद्धको शरणमा गए। त्यसपछि भगवान् बुद्धले उनलाई यथोचित धर्मको उपदेश दिए। भगवान् बुद्धको उपदेश सुनेर उनी निकै नै प्रभावित भए। उनी सोतापन्नको स्थितिमा आइपुगे। त्यस प्रकार भगवान् बुद्धको उपदेशबाट प्रभावित भई उनले भिक्षु सङ्घमा सामेल हुन भगवान्सँग प्रव्रज्या र उपसम्पदा मागे। भगवान् बुद्धले यही उपसम्पदा विधिबाट उनलाई भिक्षुत्व प्रदान गरे। यसबाट उनको शिरमा रहेको त्यो जटा पनि हराएर गयो र उनको वस्त्र पनि हराएर गई। हातमा पात्राई चीवरधारी भिक्षुको रूपमा उनी परिणत हुन गए। र त्यसपछि उनका 500 जना शिष्यहरू पनि यो कुरा थाहा पाएर भगवान् बुद्धको शरणमा आए। उनीहरूले पनि यही भिक्षु उपसम्पदा विधिबाट भिक्षुत्व प्राप्त गरे। त्यसपछि त्यो उरुवेल काश्यपले आफू भिक्षु भइसकेपछि आफ्ना त्यो यज्ञका सामानहरू, त्यो अग्निहोत्र पद्धतिका सामानहरू, आफ्नो पोसाक जटाहरू सबै लगेर नदीमा बहाइदिए। त्यो नदीमा बगेर गएपछि उसको माइलो भाइ नरी काश्यपले देखे, आफ्नो दाजुका सामानहरू बगेर आएको देखेर उनी आश्चर्य मानी यो के भएको भनी दाजुलाई बुझ्न उनी त्यहाँबाट आफ्नो दाजुलाई भेट्न आए र त्यहाँ पुगेपछि भगवान् बुद्धलाई देखेर भगवान् बुद्धको उपदेश सुनेर उनी पनि आफ्ना 300 जना चेलाहरूका साथै भगवान् बुद्धको शरणमा गई भिक्षुत्व प्राप्त गरे। र एवं प्रकारले उनको कान्छो भाइ गया काश्यपले पनि आफ्ना 200 शिष्यहरूका साथ आई भगवान् बुद्धसँग प्रव्रज्या र उपसम्पदा मागेर यही भिक्षु उपसम्पदा विधिबाट भिक्षुत्व प्राप्त गरे। यस प्रकार त्यसबेला ती 3जना अग्निहोत्री ब्राह्मणहरूका साथै उनीहरूको 1000 शिष्यहरू त्यहाँ यही भिक्षु उपसम्पदा विधिबाट भिक्षु बन्न पुगे। यस प्रकार ती 1003 जना भिक्षुहरूलाई लिएर भगवान् बुद्ध त्यहाँबाट प्रस्थान गरी गया शीर्ष पर्वतमा आइपुगे। त्यहाँ आइसकेपछि भगवान् बुद्धले ती सबैलाई एकत्रित गरेर आदित्य पर्याय नामको सूत्र देशना गरे, जुन सूत्र देशना सुनेपछि ती सबैजना अर्हत हुन गए। त्यसपछि भगवान् बुद्ध आफूले बुद्धत्व प्राप्त गर्ने क्रममा मगधका राजा बिम्बिसारलाई बुद्धत्व प्राप्त गरेपछि सर्वप्रथम भेट्न आउने, उसलाई दर्शन दिन आउने भनी वचन दिएको हुनाले सो वचन पुरा गर्न भगवान् बुद्ध ती 1300 जना भिक्षुहरूलाई साथमा लिएर त्यहाँबाट मगधको राजधानी राजगृहमा आइपुगे। त्यसपछि के भयो त भन्ने कुरा म अर्को प्रस्तुतमा वर्णन गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।